2079 सालको प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट उम्मेद्वार एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र हालका नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई पराजित गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य हरि ढकालको चर्चा चुलियो। एमाले आफ्नो गढको रूपमा लिएको यो निर्वाचन क्षेत्रमा रास्वपा विजयी भएपछि मतदाताले रास्वपाबाट निर्वाचित ढकाललाई सधैँ निर्वाचन क्षेत्रमा भेट्ने आशा बोकेका थिए। तर त्यसो नहुँदा मतदाताहरूमा केही निराशा देखिएको थियो। अहिले पुनः यही क्षेत्रमा उम्मेद्वार बनेका ढकाल अब पुरै समय आफ्नो निर्वाचन क्षेत्रलाई दिने बाचा गर्नुभएको छ। आफू संसदमा बोल्ने मात्र नभई यस क्षेत्रका विकासमा पनि प्रतिबद्ध रहने भन्दै पुनः जित निकाल्न मतदाता फकाइरहनु भएको छ।
मैले सङ्गठन निर्माणका लागि अब देश दौडा गर्नु पर्दैन, सबै समय पूर्वी चितवनलाई रहनेछ, सदनलाई रहनेछ, समितिलाई रहनेछ, मेरा हातमा कलम आयो भनेदेखि त्यो क्याबिनेटलाई नै रहनेछ र त्योभन्दाको बाहेक पूर्वी चितवनलाई रहनेछ।
पछिल्लो समय लगातार दुई पटक सुरेन्द्र पाण्डेले निर्वाचन जित्दा 2079 सालमा रास्वपाका हरि ढकालले एमालेको गढ भत्काउनु भएको थियो। अहिले पुनः एमाले आफ्नो पुरानो लय समात्ने दाउमा छ। यसै क्षेत्रबाट बागमती प्रदेशसभा सदस्य हुँदै बागमतीको मन्त्री समेत हुनुभएका दावादोर्जे लामा चुनावी मैदानमा हुनुहुन्छ। यस क्षेत्रमा एमाले नै विकास गरेको र एमालेको प्रभाव राम्रो भएकाले यसपटक नतिजा उल्टाउने उहाँको दाबी छ।
कामको हिसाबले त यो चितवनको क्षेत्र नम्बर 1 मा जति काम गरे नेकपा एमाले गरेका छन्। बाटो, तटबन्धन, पुल, सिँचाइदेखि लिएर सबै काम एमाले गरेका छन् र म मन्त्री हुने बेलामा पनि धेरै भएको छ।
यसअघिको निर्वाचनमा तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस यसपटक नतिजा उल्टाउने दाउमा लागेको छ। काङ्ग्रेसले पुराना नेता राजेन्द्र प्रसाद बुर्लाकोटीलाई पुनः चुनावी मैदानमा उतारेको छ। यसै क्षेत्रमा दुई पटक पराजय भोगेका बुर्लाकोटी यसपटक जनताको विश्वास जित्नेमा ढुक्क छन्।
म हिँडिरहेको छु, डुलिरहेको छु, यहाँ रोजगारी छैन, रोजगारी सिर्जना गराउने र स्वदेशमै भन्नु चाहिँ तपाईँको चाहिँ स्वरोजगार बनाउने र भ्रष्टाचार निर्मूल गर्ने, सुशासन दिने।
यसपटकको निर्वाचनमा सबै पार्टी एक्लै एक्लै निर्वाचन लडिरहेकाले यस क्षेत्रमा नेकपा पनि चुनावी मैदानमा होमिएको छ। डाक्टर कृष्ण पन्त आफ्नो एजेन्डा लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ।
म चाहिँ खास गरी जनताको बिचमा दुईवटा मुद्दालाई लिएर जाँदैछु। एउटा राष्ट्रिय नीति निर्माणको सवाल र अर्को चाहिँ स्थानीय विकास र समृद्धिको सवाल।
यस निर्वाचन क्षेत्रमा नेपाल उज्यालो पार्टी, श्रम संस्कृति पार्टी लगायत गरी 18 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा होमिएका छन्। पूर्वी चितवनका 3वटा स्थानीय तह समेटिएको यो निर्वाचन क्षेत्र पहाडीदेखि समथर भूभाग समेटिएको छ। 1,49,621 जना मतदाता रहेको यो क्षेत्रमा 56वटा मतदान स्थल छन् भने 168वटा मतदान केन्द्र रहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, खैरहनी, चितवन।